तपाईँ 5000 दिनुहोस्। यो
मलाई 5000 चाहिँदैन प्रभु, म 5000 लिँदा हजुर त्यो मलाई भोलि अर्को जन्ममा भारी बोक्नु छैन प्रभु।
मैले भारी भगवान् मलाई भारी नभएको मैले फ्रीमा दिएको ल।
होइन हजुर, होइन त्यसो होइन, म नलिउँ हजुर। म एउटा धर्ममा धार्मिकमा आस्था भएको मान्छेले नि मैले त्यो चाहिँ कहिल्यै त्यस्तो गर्दैन हजुर, म त्यस्तो कहिल्यै गर्दैन
हजुर हो र? ल कति दिउँ त त्यसमा? 1000 त लिनु नि त, 1000 त लिनु।
हजुर। मलाई यो यसको मूल्य 300 दिनुहोस् भइहाल्यो, म माने।
तपाईँको विचारमा चाहिँ यतिखेरसम्म मैले बेचिसक्नु भन्ने भन्नुहुन्छ?
अब मैले भर्खर हजुरको 7:25 भयो है, त्यही हो, पर गएपछि 10 मिनटमा यो सबै सकिन्छ।
जसले सक्छ
कोही बेलामा त्यस्तो उसले म लिन्छु, उसले पनि तिनजना लियो भने सकिहाल्यो। अब यो
कहिले काहीँ नलिकन घर फर्केर दिन पनि छ।
त्यस्तो दिन पनि छ हजुर, कुनै कुनै दिन छ। ए यो वर्ष छैन, पोहोर परार त कोही कोही बेला त भइहाल्छ नि त्यस्तो
आजको दिन चाहिँ तपाईँको सबै बिक्यो होइन, त्यसो मजाले खाजा पनि खाएर दिन जाने दिन पनि छ।
है।
आजको दिन चाहिँ मजाले यो बिकिसिदियो होइन, मजाले खाजा पनि खाएर जाने दिन।
म खाजा कहीँ गएर केही खान्न फेरि, म खाँदै खान्न कहीँ पनि।
किन
म आफै आफै पकाउने हो, घरमा पनि आफैले पकाउने हो। खाने कुनै माछा मासु जाँड रसुन लसुन प्याज केही खान्न म चिया पनि खान्न, कहीँ पनि खान्न, आफ्नै घरमा मात्रै खाने।
चिया पनि खानुहुन्न आफ्नै घरमा मात्रै? किन?
मेरो त्यस्तो, मेरो परम्परा त्यस्तो चलेर आयो नि त पहिलेदेखि।
पहिलादेखिको
अनि फेरि हामी श्रीकृष्ण प्रणामी धर्म तुलसीको माला लाउने मान्छे पऱ्यो नि फेरि गोठाटारमा।
कहाँ बस्नु? ए कहाँ बस्नुहुन्छ? गोटेटाढो हिँड्दै आएर यो त्यो सब
ए गोठाटारबाट म कहाँ आइपुगेँ हजुर, कहाँबाट कहाँ यहाँ आएर बिहान यो टिपेर लिएर आएको यो हजुर।
कति भयो यो गर्नु थाल्नु? कति भयो यो गर्नु थाल्नु?
यो गरेको त अहिले भर्खर 8-10 वर्ष भयो।
अनि कति दिनको कति बेच्नुहुन्छ?
ए दिनको 1500-1600को बेचिन्छ हजुर।
1500 चाहिँ? ए ल ए सुन्नु न, तपाईँले यति राम्रो कुराहरू यो सबै मैले लिइदिनुपर्छ।
ल हजुर लिइदिनु न प्रभु, 300को छ, म दुईवटा मुठा बढी छ, मैले दुईवटा मुठा हजुरलाई छोडिदिएँ।
यो सबै कति हो यसको? नछोड्नु नछोड्नु नछोड्नु
होइन मेरो खुसीले छोडिदिएँ नि त तपाईँलाई,
मेरो खुसीले नछोड्नु भन्ने नि त नि।
होइन तपाईँले भन्नुभयो तर मैले चाहिँ छोडिदिएँ।
अनि तपाईँले भन्नु मैले नछोड्नु भन्दैछु त, सधैँ मौका आउँदैन नि त फेरि नछोड भन्नु।
होइन म होइन मैले मेरो दिलबाट मैले छोडिदिएँ क्या।
मेरो दिलले नछोड भन्ने नि त।
सुन्नु न, यो किनभने मैले आफैले खेती गरेको हो कि होइन, अर्काको उठाएर ल्याएको होइन, अनि त्यही भएर मेरो दिलले छोडिदिएँ।
यहाँ सुन्नु,
यति 300को छ
यहाँ सुन्नु नि, मैले आफूले पैसा धेरै कमाएको छु होइन, अनि मैले नछोड्नु भन्ने नि त नि।
हजुर। पैसा कमाउनु भएको होइन, तपाईँले चाहिँ एउटा इमान्दारिताले बोल्नु भएको त्यति हो।
ए हो र?
हो पैसा कमाएको चाहिँ होइन। तपाईँ अहिले कुन चाहिँ कसकरीमा गएर बस्नुहुन्छ तपाईँ अहिले पैसा कमाएको भएदेखि चाहिँ कि लुकेर बस्नुभएको यहाँ? होइन कुरो के सही क्या
होइन कुरा सही हो। तपाईँ कति हो भन्नु त?
हजुर? यो 300 हजुर।
कति हो यसको? 300 हो? आज तपाईँलाई म 5000 दिन्छु।
म प्रभु मलाई चाहिएन हजुर, म एउटा श्रीकृष्ण प्रणामी धर्म मान्ने मान्छे, मलाई त्यो कुनै पनि यो हजुर मलाई बढी चाहिँदैन हजुर।
1 2 3। होइन यहाँ सुन्नु नि, कहिले यहाँ सुन्नु नि, कहिलेकाहीँ तपाईँलाई चार आएन, नचार आउँछ क्या तपाईँ राम्रो कर्म गरेपछि चार आउने होइन। तपाईँ यहाँ आएछ म चिया खानु छु, तपाईँले मैले कुरेर बसेको होइन नि त, होइन नि त।
होइन होइन त्यो मौका
अब म यहाँ आएँ होइन, यसो सोचेँ तपाईँले दुःख गरिदियो, मसँग अलिकति पैसा आज दिउँ भनेर मलाई मनमा आयो। मलाई मनमा किन आयो थाहा छ? मलाई कता कताबाट भगवान्ले हिर्काएर मनमा दियो क्या। नभए
ठिक छ, ठिक छ हजुर, म गिरीको छोरो हो, हजुरले त्यो स्वीकार गर्नुहुन्छ भने प्रभु जय हो, नमस्कार जय।
ल तपाईँ 5000 दिनुहोस्। यो
मलाई 5000 चाहिँदैन प्रभु, म 5000 लिँदा हजुर त्यो मलाई भोलि अर्को जन्ममा भारी बोक्नु छैन प्रभु।
मैले भारी भगवान् मलाई भारी नभएको मैले फ्रीमा दिएको ल।
होइन हजुर, होइन त्यसो होइन, म नलिउँ हजुर। म एउटा धर्ममा धार्मिकमा आस्था भएको मान्छेले नि मैले त्यो चाहिँ कहिल्यै त्यस्तो गर्दैन हजुर, म त्यस्तो कहिल्यै गर्दैन
हजुर हो र? ल कति दिउँ त त्यसमा? 1000 त लिनु नि त, 1000 त लिनु।
हजुर। मलाई यो यसको मूल्य 300 दिनुहोस् भइहाल्यो, म माने,
ल तपाईँलाई मैले ल म 300 नै दिने भयो। ल बहिनी यसको चेन्ज देऊ ल। उहाँलाई 5000 दिँदा पनि लिँदैन भन्छ, तपाईँ त मैले होइन
मलाई चाहिँदैन हजुर, मलाई सबै कुरा पुगेको छ हजुर, मलाई सबै कुरा पुगेको छ।
हो होइन त्यही हो, दिनु भयो। तपाईँको आफ्नै घर जग्गा आफ्नै हो?
यो जग्गा यो खेती मेरो चाहिँ अर्काको भाडाको हो यो हजुर, भाडालाई खेती गरेको, घर चाहिँ मेरो यहाँ आफ्नै छ, आफ्नै घर छ, सानो घर छ, ठुलो घर छैन सानो घर छ हजुर।
आफ्नै घर?
म तपाईँसँग 5000 पाएर म अहिले 5000को हैसियत मान्छे, म एउटा इमान्दार मान्छे हो। हेर्नुहोस् यत्रो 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 सबै भाइहरू सबैले देख्नुभएको छ, यो त हो कि होइन?
हो
यो भनौँ न हाम्रो वैदिक सनातन हिन्दू धर्मभित्र चित्रगुप्त भन्छ क्या, चित्रगुप्तले देखाएको छ सबैले।
हजुर।
मलाई कसैको चाहिँ बढी लिनु छैन हजुर, मैले आजको समय बढी पनि लिन्न, म एउटा धार्मिक आस्था भएको मान्छे हो हजुर।
ल अब तपाईँ चिया पनि खानुहुन्न भन्छ।
म केही खान्न, कहीँ गएर केही खान्न प्रभु।
ल।
ल लिनुहोस् हजुर।
चिया पनि खानुहुन्न भन्छ, अनि ऊ पनि नगर्ने भन्छ होइन।
ल मैले दुईवटा छ, दुईवटा मेरो तर्फबाट हजुरलाई गिफ्ट दिएको
ल मेरो तर्फबाट तपाईँहरू बहिनीहरू सबलाई गिफ्ट ल।
हस् है हजुर।
ए ल धन्यवाद। तपाईँको नाम के हो?
मेरो नाम गणेश गिरी हजुर।
गणेश गिरी। अनि
मेरो घर पहिले पोखरा हजुर, अनि अहिले यहीँ हो, सानोतिनो घर बनाएको छु हजुर मैले यहाँ।
ए पोखरा। अनि तपाईँको सपना चाहिँ के नि भन्नु त? मान्छेको सपना हुन्छ, तपाईँको सपना के भन्नुहोस् त?
ए हजुर, मेरो सपना त मेरो सपना भन्दा नि बढी भइसक्यो मलाई।
होइन, मान्छेको सपना हुन्छ अब यो त्यो के के के
हो हजुरले भन्नुभयो, मैले कुरो बुझेँ कि मेरो सपना थियो, बहुत कुछ सपना थियो है, तर मेरो सपना भन्दा पनि मैले बढी प्राप्त भयो क्या मलाई।
हजुर। औ सपना भन्दा बढी हो है।
किन भन्दा म एउटा एक त अलि आँखाको कमजोरी मान्छे हो, म आँखा कम देख्ने मान्छे हो हगि।
हजुर हजुर हजुर
अनि तपाईँको चाहिँ मैले पढे लेखेको छैन हजुर है, किनभने मैले आफैले दुःख सुख गरेर यहाँ काठमाडौँमा आएँ, जग्गा किनेँ, सानो सानो घर बनाएँ, दुई भाइ छोराहरूलाई पढाइयो हजुर।
हजुर। ए हजुर
दुःख सुख कसैसँग हजुर मलाई दुई पैसा दिनु है भनेर म कोहीसँग गएर माग्नु म मागिनँ।
परेन।
म आफ्नो कर्मठ मान्छे हो, मलाई कसै ए हजुरको ल्याएर दिनु नानी, ल्याएर दिनु, मैले गफ गर्दै गर्छु, गफ गर्दै दिनु है।
होइन ठिक छ।
मैले कसैसँग केही मागिनँ, मैले कसैसँग केही नगरेँ, मेरो मिहिनेतले गरेर म आज यहाँसम्म आएको छु हजुर।
हजुर। अनि दुईवटा छोरा चाहिँ कहाँ के गर्छ नि?
एउटा अस्ट्रेलिया छ हजुर, जसरी तसरी अस्ट्रेलिया पुर्याइदिएँ।
ए हजुर हजुर
अनि एउटा भक्तपुरमा यसो उसो के के काम गर्छ। अहिलेसम्म म 64 वर्षको भएँ, 17 सालको मान्छे हो म है।
हजुर हजुर।
तर म अहिले मैले गरेर खाएँ हजुर। अहिले
है तपाईँ एकदम राम्रो मनको मान्छे हुनुहुन्छ। अनि के अरे के तपाईँको श्रीमती चाहिँ ए घरमै छ?
मेरो श्रीमती छ हजुर, साह्रै राम्रो श्रीमती छ, दिलमै मेरो दिल जस्तै श्रीमती छ है।
होइन तपाईँ आफै राम्रो भएर सबै राम्रो देखेको। हजुर
ऊ म जस्तै इमान्दार छ पनि।
हजुर
तर चाहिँ मलाई कसैको केही प्रभु कसैको केही चाहिँदैन हजुर। म कहीँ गएर कसैको केही खान्न हजुर।
हजुर
म आफ्नो मिहिनेतमा चल्ने हो।
हजुर।
भोलि मरेपछि हेर्नुहोस्, यो वैदिक सनातन हिन्दू धर्मभित्र के छ भने भोलि मरेपछि कुनै ठाउँ हामी प्राप्त गर्छौँ भन्ने एउटा लक्षण छ नि, हो त्यो खालको पाएको मान्छे परिपाटी म।
अनि तपाईँले अरूलाई तपाईँको आफ्नो जीवनमा जानेको लेसन चाहिँ अब तपाईँले कसैलाई सिकाउनै पर्ने हुन्छ नि। कोही मान्छे आत्तिरहेको हुन्छ, कोही नपुगिरहेको हुन्छ, कोही रुइरहेको हुन्छ, कोही भित्र पीडा भइरहेको हुन्छ, उसलाई तपाईँको सन्देश चाहिँ के छ नि एउटा शब्दमा? तपाईँको आज अन्तिम दिन हो भने चाहिँ ल यति चाहिँ तिमीले गर्नु है भन्ने चाहिँ के सन्देश छ?
मैले एउटा कुरो, ए बाबु हजुर कति सालको हो
म 32 साले।
तपाईँ? त हिजो अस्तिको मेरो लागि त भाइ छोरो हजुर। सुन्नुहोस्, म के भन्छु भने जति पनि भाइहरू यहाँ हुनुहुन्छ नि सबैलाई म के भन्छु भने चाहे तपाईँहरू जुनसुकै जातको हुनुहोस् है, मेरो कुरो क्या, तपाईँहरू जुनसुकै जातको होस्, तपाईँ एउटा कुरो के नगर्नुहोस् भने तपाईँ जाँड चाहिँ नखाइदिनुहोस्।
हजुर हजुर। जान
तपाईँको जात जेसुकै होस्, मलाई जातसँग मतलब भएन कि, जाँड नखाइदिनुहोस्, चुरोट नखाइदिनुहोस्।
जान
यति गर्नुभयो भने तपाईँले चाहेको ठाउँमा केही गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
मेरो चाहिँ कुरो यो हो बाबु।
हजुर।
तर म पहिला सबै कुरा खान्थेँ, जाँड पनि खान्थेँ, रक्सी पनि खान्थेँ, मासु पनि खान्थेँ, सबै कुरा खान्थेँ।
हजुर
तर म ठाउँमा गएँ, सङ्गत पाएँ, त्यो सङ्गतले छोडेँ मैले हगि।
हजुर।
त्यो छोडेपछि मैले सबैलाई जति पनि भाइहरू छन् सबैलाई म त्यही भन्छु। अब मान्ने नमान्ने त उहाँहरूको कृपा भयो हजुर।
आउनु खुसी हो होइन? र तपाईँको सन्देश यही एउटा लास्ट यति हो है।
यही हो मेरो लास्ट, यति हो मेरो त्यो कुरो, यति हो हजुर। किनभने बुद्धले पनि पञ्चशीलमा अष्टशीलमा त्यही लेख्नु भन्नुभएको छ हेर्दै जाँदाखेरि, हो कि होइन त?
हजुर। हो
किनभने अब हामीले नखोजेर नभनेर नमानेर नटेरेर हो है हजुर यो कुरो हो नि त।
हो हजुर।
तर किनभने मैले सबैसँग यो कुरो गफ गर्दिनँ म। आज तपाईँ जस्तो महानुभाव मान्छे भेटेँ है, मलाई आज तपाईँले अलिकति किनभने लोभ देखाइदिनु भयो।
त्यही
म लोभमा आकर्षित नहुने मान्छे।
मैले लोभ देखाएन, मलाई मनबाटै दिनु मन लाग्यो।
म तपाईँको यो 5000 पैसा टपक्क टिपेर म लिएर
होइन, मैले लोभ देखाएन, मलाई दिनै मन लाग्यो। कताबाट भित्र तपाईँले देख्ने बित्तिकै दिनु मन लाग्यो।
होइन होइन, ठिक छ ठिक छ, मलाई मन हजुर लाग्थ्यो, मन लाग्थ्यो, मलाई चाहिएको छैन प्रभु।
ए
म मेरो आफ्नो पसिना मात्रै खाने हो हजुर
होइन, ल thank you thank you thank you.
है। ल है, कहाँबाट हजुरको घर?
म चाहिँ रामेछाप।
रामेछाप। हजुरको नाम के पऱ्यो?
पासाङ लामा।
पासाङ लामा। ठिक, एकदम। कतिपय मैले लामाहरू देखाएको छु, लामाभित्र भित्र हृदयभित्र त्यो उसले कुदरतले बास गरेको देखाएको छु कि कतिपय चाहिँ हेर्नुहोस् है।
हजुर हजुर हजुर
तर कतिपय सबै मान्छे आफ्नो आफ्नो कर्म पूर्वजन्म अनुसारको संस्कार मिल्छ मान्छेलाई, सुन्नुभयो नि।
हजुर हजुर
अनि त्यो संस्कार अनुसार मान्छेमा कोही चड्याङ भड्याङ खड्याङ भुडुङ पनि हुन्छ, सबैमा त्यो हुन्छ।
हजुर। अनि तपाईँले ऊ फेसबुक टिकटकहरू चलाउनुहुन्छ?
म के मैले भने म आँखा देख्दिनँ, म केही पनि छ, म केही छैन, म फेसबुक टिकटक केही पनि छैन बाबु।
ए ए म त अचम्म लाग्यो तपाईँको छोरा अस्ट्रेलिया अनि एउटा चाहिँ भक्तपुर एकदम राम्रो गर्नुभयो, एकदम खुसी लाएर सपना नै पुरा भएको मान्छे मैले प्रायः भेटेको हुन्न।
हजुर हजुर
कहिलेकाहीँ मैले यसो सोध्छु कि अनि उनीहरूलाई धेरै दुःख सुन्छु क्या, तपाईँ त एकदम खुसी, सम्पूर्ण मन सब पुग्यो, मेरो बुढी खुसी, मेरो बुढी पनि खुसी, तपाईँ खुसी, छोरा खुसी भने त एकदम तपाईँ महान हुनुहुँदो रहेछ।
बाबु, एउटा कुरो के छ राजा, एउटा आफू सही बाटो हिँड्नुपर्छ हजुर, सधैँभरि सही बाटो हिँड्नुपर्छ।
हजुर।
कसैले आएर एक थप्पड यहाँ हानेछ भने बाबु भनेर हिँड्ने हो, होइन साले भन्नु त हुँदैन है।
ए हो, होइन यो हो, एकदम ठिक हो।
तर मैले गर्न चाहिँ केही सकिनँ बाबु, मैले मेरो अरू अरू त कसैलाई केही गर्न सकेन राजा, मेरो परिवारलाई चाहिँ सुखले शान्तिले पालेँ।
होइन तपाईँले धेरै गर्नुभयो, त्यति हो नि।
म आँखा नदेख्ने एउटा अन्धो मान्छे भएर पनि है, बुझ्नुभयो नि, अन्धो मान्छे भयो नि दुनियाँ विश्व मैले चिनेको छु।
हजुर हजुर
म श्रीकृष्ण प्रणामी धर्मको मान्छे हो। मलाई श्रीकृष्ण प्रणामी धर्ममा देश विदेश अन्तर्राष्ट्रिय सबै थाहा, यो गणेश हो भन्ने कुरो सबैलाई थाहा हुन्छ, यो गणेश हो भन्ने सबैलाई थाहा छ तपाईँको चाहिँ यो। अनि म प्रणामी धर्मको विषयका पनि व्यापार सामान बिक्री गर्छु।
हजुर
अनि तपाईँको चाहिँ यो जुन फर्सीको मुन्टा छ, यो चाहिँ मेरो घर अगाडि 12 आना जग्गा एउटाको जग्गा छ।
हजुर तपाईँले कमाइ खानुभयो।
उनीहरूले के भन्यो भने गणेशजी तपाईँ हामीलाई वर्षको 10,000 दिनुहोस् है, तपाईँ गरी खानुहोस् भनेर उनीहरूले चाहिँ दिए।
ए
अनि मैले वर्षको 10,000 उहाँहरूलाई तिरेको छु।
हजुर
अनि मैले यो गरी खाएको छु
ए हस्, ल धन्यवाद दाजु, Thank you.
है। हस्, thank you.
What is it? It's in here. All my clothes and
What was he saying? What was the one message he said?
Message is don't drink, like don't smoke. The main thing is he used to drink, he used to smoke, he don't do it, now he feels very good. So it's a very good message.
That's crazy, right? We never met someone like that here.
Yeah.
Where you give them money and they say no.
He say, पैसा दिएको लिएन क्या, 300को सब्जी किनेको 1000 दिएको लिएन, होइन अब तपाईँलाई 5000 लिनुहोस् मेरो तर्फबाट भगवान्ले दिएको भनेर लिएन।
Right? That's crazy.